यो सहरको भिडलाई कसरी नियन्त्रण गर्नु, यो सहरको चक्रलाई कसरी थाम्नु। यत्रो भिड छ कि काठमाडौँमा, तर यो भिडलाई कसरी नियन्त्रण गर्नु र कसरी ट्राफिक जामलाई हटाउनु। साथीहरू, यसरी नै सहरको बढ्दो तीव्रता, बढ्दो चाप, बढ्दो ट्राफिक जाम कसरी नियन्त्रण गर्नु तपाईँलाई थाहा छ होला। यसरी तपाईँहरूको एरियामा पनि कति ट्राफिक जाम हुन्थ्यो होला। साथीहरू, यसरी मान्छेको भिड, गाडीको भिड चक्रलाई यसरी कसरी घटाउनु, घरहरूको चाप यत्तिकै, गाडीको चाप यत्तिकै, मान्छेको चाप यत्तिकै, भिड छ कि घरहरू एकदम घरहरू भिड, एकदम घरहरूको तपाईँको गाडीको धेरै चाप हेर्नुहोला। यो साथीहरू, यो चाहिँ विशेष गरी सूर्यविनायक भक्तपुर बस स्टेसनमा हो यो। यसरी म तपाईँको हाल यो आकासे पुलको माथिबाट यो दृश्य कैद गरेको छु। हेर्नुहोला यहाँको चाप यसरी आकासे पुलको उसमा माथि बसेर यो भिडियो कैद गरिरहेको छु। यसरी यो तपाईँले देख्न सक्नुहुन्छ, घरहरूको भिड चाप हेर्न सक्नुहुन्छ, गाडीको एकदम चाप, तीव्र गतिमा गाडी पनि गुडिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो ठ्याक्कै भक्तपुर सूर्यविनायक चोक पाण्डु बजारको गेट नजिकै रहेको छ। नटिप्नु छोरी, साथमा मेरो छोरी, यहाँनिर मेरो छोरी, यही हो मेरो छोरी, प्यारी छोरी। छोरी कति हाँसे मेरो छोरी, हेर्न सक्नुहुन्छ। यहाँको भिडले गर्दा ट्राफिक जाम, तपाईँको वातावरण प्रदूषण, साथै यो गाडीको भिडलाई कसरी नियन्त्रण गर्नु, ट्राफिक जामलाई कसरी नियन्त्रण गर्नु, कम गर्नु हेर्न सक्नुहुन्छ। यतातिर पनि व्यापारको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। यसरी तीव्र बजारीकरण, सहरीकरणले गर्दा गाडीको पनि एकदम धेरै चाप रहेको जानकारी पाएको छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। नगर्नु न छोरी, फोहोर कति फोहोर, छ्या छ्या, यसरी यो चकचके छोरी, छ्या उठिन छोरी, यता हिँड्न यता। चकचके छोरीले गर्दा अलिकति भिडियो राम्रोसँग कैद गर्न सकेन साथीहरू। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। किनभनेदेखि बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज धेरै दिन पश्चात म भइसकेको छ। यो बिपी राजमार्गको के भइरहेछ, कसो भइरहेछ भन्ने सन्दर्भमा मैले ढिलाइ भएको छ। किनभनेदेखि म कामको व्यस्तताले, कामले गर्दा अब तपाईँको अलिकति बिपी राजमार्गको बारेमा केही जानकारी दिन नसके तापनि आज यो भिडियोलाई माया गर्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। हजुरहरूलाई थाहा छँदैछ यो सहरको भिडले गर्दा कति जाम रहेको छ, हेर्नुहोला। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। किनभनेदेखि हजुरहरूलाई मैले नयाँ नयाँ जानकारी, नयाँ नयाँ कुराहरू लिएर आउने छौँ भन्दै आजको भिडियो यो बजारको सहरको दृश्यलाई कैद गर्दै यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।